तर धुर्मुसजीको काममा कसैले राजनीतिकरण गर्नु हुँदैन, गन्दा राजनीतिकरण गर्नु हुँदैन। त्यो विशुद्ध समाजसेवा हो। उहाँ पार्टीको स्वार्थभन्दा माथि उठ्नु भएको छ र उहाँले वास्तवमा भन्ने हो भने नेपाली जनता, नेपाली समाज, नेपाल राष्ट्रको निम्ति एउटा महान देशभक्तको भूमिका निर्वाह गर्दै अगाडि बढिरहनु भएको छ। व्यक्तिहरू बार भत्काउने काममा गए, एकदम बाँदर जस्तो दन्दनाएर गए र त्यो क्रममा अहिले त 16 जना मान्छे गिरफ्तार भइसकेका छन् त्यहाँ। अब प्रकाश कणेल भन्ने त्यसको मुख्य नायिकै रहेछन्, उनलाई पनि कराप झ्याप पारी। धुर्मुस सुन्तली फाउन्डेसन छ अहिले, त्यो फाउन्डेसनसँग अपार सम्पत्ति भएर कुबेरको ढुकुटी भएर यो काम सुरु गरिएको होइन। उहाँको आँखाबाट झरेको आँसु भनेको मोतीको दाना जत्तिकै महत्त्वपूर्ण छ, त्यसलाई खेर जान दिनु हुँदैन। 3 करोड नेपाली जनता धुर्मुससँग छन्, साथ दिन्छन् र राम्रो काम गर्ने वाह वाह गर्छन्, तारिफ गर्छन्। कसैले घेरघार ठेलठाल पेलपाल झेलझाल गरेर यदि यस्तो कामलाई कसैले बाधा अवरोध गर्छ, एम्बुस थाप्छ, धराप थाप्छ भने तिनीहरू आफै बत्तीको पुतली जस्तो समाप्त भएर जानेछन्, मटिया मेट। नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज म भरतपुर 15 मा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीकेट रंगशालाको बारमा डोजर लगाउने जुन काम भएको छ त्यसको घोर भर्सना गर्दै यहाँहरू समक्ष केही तथ्य र विवरणहरू राख्न चाहन्छु। जस्तो कि यहाँहरूले देख्नुभयो, हिजो भर्खरै मात्रै टेलिभिजनको पर्दामा तपाईँहरूले धुर्मुस सुन्तली रुँदै एकदम भाव विहोर भएर एकदमै कारुणिक स्वरमा कण्ठ अवरुद्ध पार्दै नेपाली जनतालाई आह्वान गरेको तपाईँहरूले देख्नुभयो। त्यो देख्दाखेरि हाम्रो पनि हृदय भरिएर आयो। वास्तवमा भन्ने हो भने धुर्मुस सुन्तलीले जे काम गरिरहनु भएको छ त्यो राष्ट्रको निम्ति, जनताको निम्ति र जनताको हितको निम्ति, नेपाल राष्ट्रको गौरव र इज्जतको निम्ति धेरै ठुलो योगदान गरिरहनु भएको छ भन्ने हामीले बुझेका छौँ। र जसरी त्यहाँ डोजर चलाइएको छ, उहाँहरूको एउटा ठुलो ड्रिम प्रोजेक्ट हो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीकेट रंगशाला। वास्तवमा उहाँहरू धेरै अरबपति भएर, एकदमै धनाढ्य भएर, विनोद चौधरी जस्तै धनीमानी, बिलगेट्स जस्तै धनीमानी भएर यो अभियान सुरु गरेको होइन। जब उहाँहरूलाई थाहा भयो, उहाँहरूले देख्नुभयो नेपालमा क्रिकेटको अत्यन्तै ठुलो सम्भावना छ र नेपालले एक दिन फुटबलमा पनि नेपाल अगाडि छ र फुटबल पछि राम्रो क्रेज भएको खेल भनेको क्रिकेट हो अहिले। र क्रिकेटमा नेपालले कुनै दिन राम्रो मेहनत गरेर गयो, यहाँ भौतिक पूर्वाधार भयो, रंगशाला भयो, यहाँ सबैतिर खेलाडीहरू सुविधा सम्पन्न भयो भने नेपालले एक दिन क्रिकेटको वर्ल्ड कप ट्रफी पनि चुम्न सक्छ भन्ने एउटा महत्वाकांक्षाका साथ उहाँले व्यक्ति होइन संस्था नै भएको हैसियतले काम गर्नु। जस्तो तपाईँलाई थाहा छ धुर्मुस सुन्तली फाउन्डेसन छ अहिले, त्यो फाउन्डेसनसँग अपार सम्पत्ति भएर कुबेरको ढुकुटी भएर यो काम सुरु गरिएको होइन। उहाँहरूलाई के लाग्यो कि यस्तो लाग्यो कि अब नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रीकेट स्टेडियम जरुरी छ भन्नासाथ उहाँहरू एकदम यो अभियानमा जुट्न थाल्नुभयो। तपाईँलाई थाहा छ केही समय अगाडि भूकम्पले छेद विच्छेद बनाएको यो देशमा गरिबहरूको पक्षमा, गरिबहरूको बस्तीमा गएर उहाँले कहिले मुसहर बस्तीमा बस्ती बसाल्नुभयो र निमुखा जनताको हितको निम्ति, सेवाको निम्ति धुर्मुस सुन्तलीले अत्यन्तै निस्वार्थ भावबाट मद्दत गरिरहनु भएको छ, बस्ती बसालिरहनु भएको छ। होचो अर्गेलो निमुखो मान्छेको पक्षमा उहाँहरूले काम गरिरहनु भएको छ। रवि लामिछानेले आवाज बुलन्द गर्नुभएको छ। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यले पनि मुक्त कण्ठले गरिब जनताहरूको काम गर्नेहरूलाई उत्साहित गरिरहनु भएको छ र तपाईँले देखिरहनु भएको छ। कुलमान घिसिङले पनि निस्वार्थ भावमा राष्ट्र सेवा गरिरहनु भएको छ। उज्यालो नेपालको उहाँले एउटा महाअभियान सञ्चालन गरेर सफलतातर्फ अगाडि बढिरहनु भएको छ। यस्तो बेलामा तपाईँले देखिहाल्नुभयो अन्तर्राष्ट्रिय क्रीकेट रंगशाला निर्माण स्थलमा केही व्यक्तिहरू बार भत्काउने काममा गए, एकदम बाँदर जस्तो दन्दनाएर गए र त्यो क्रममा अहिले त 16 जना मान्छे गिरफ्तार भइसकेका छन् त्यहाँ। अब प्रकाश कणेल भन्ने त्यसको मुख्य नायिकै रहेछन्, उनलाई पनि कराप झ्याप पारिसकेको छ। र त्यहाँ भरतपुर महानगरपालिकाको मेयर रेणुजीले पनि स्पष्ट भाषामा अपराधीहरू चाहे जोसुकै हुन् त्यो बार भत्काउन जानेहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर कमिटमेन्ट व्यक्त गरिसकेको अवस्था छ र उहाँले विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ। र यो सरकारले पनि जहिले सुकै हेर्नुहोस्, अब जो मान्छे यस्तो अपराधमा संलग्न हुन्छ त्यस्तो मान्छेलाई ढिम्किन पनि दिनु हुँदैन, तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अगाडि बढ्नुहोस् धुर्मुसजी, तपाईँसँग हामी छौँ। तपाईँसँग पैसाको अपुग भयो भने यो सरकारले मद्दत गर्छ, जनताले मद्दत गर्छन्। तपाईँलाई थाहा छ, सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पटक पटक धुर्मुस सुन्तलीलाई भेटेर हौसला बुलन्द गर्नुभएको छ। देश विदेशमा रहनुभएका लाखौं करोडौं देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कामको निम्ति दिल खोलेर सहयोग गर्नुभएको छ। धुर्मुस सुन्तलीको काम स्तुत्य छ। पर्दामा पनि उहाँहरू एकदम प्रख्यात कलाकार धुर्मुस भनेर चिनिने सीताराम कटेल र उहाँकी श्रीमती सुन्तली भनेर चिनिने कुञ्जना घिमिरेलाई कसले चिनेको छैन, कसले उहाँहरूको कामको प्रशंसा गर्दैन। अनि उहाँहरूले गरेको कामलाई सके हामी सकेसम्म मुट्ठी खोलेर छाती खोलेर मद्दत गरौँ। त्यति पनि सकिँदैन भने क्या बात भनौँ, स्याबास भनौँ, प्रचार गरौँ, वाह अगाडि बढ्नुहोस् भनौँ। त्यति पनि सकिँदैन भने कमसेकम चुप लागेर त बस्न सकिन्छ। ईर्ष्या गर्नु छ भने पनि मनमा नै गर्नुहोस्, किनभने कति मान्छेको आदत हुन्छ अरूले गरेको राम्रो कामको पनि प्रशंसा नगर्ने र आफू पनि वरको सिनको पर नबाच्ने। यस खालका स्वार्थी लम्पट आपराधिक मानसिकताका मान्छेहरू वास्तवमा ढिम्किन पनि पाउनु हुँदैन, तिनीहरूले कुनै अवसर पाउनु हुँदैन। र आज यो घटना भइसकेपछि भरतपुरवासीहरू त्यसै त्यसै आक्रोशित भएका छन्, सिङ्गो देशवासी स्तब्ध भएका छन्, सबैले यसमा खबरदारी गरेका छन् र सबै नेपाली जनताले भनेका छन्, सरकारले पनि भनेको छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ। शैलीमा तपाईँ अगाडि बढ्नुहोस् धुर्मुसजी, तपाईँको यो काम स्तुत्य छ, प्रशंसनीय छ, वन्दनीय छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई काँधमा काँध मिलाउन, हातमा हात मिलाउन हामी तयार छौँ भनेर जनताले उहाँको हौसला बुलन्द गर्नुभएको छ। उहाँको आँखाबाट झरेको आँसु भनेको मोतीको दाना जत्तिकै महत्त्वपूर्ण छ, त्यसलाई खेर जान दिनु हुँदैन। 3 करोड नेपाली जनता धुर्मुससँग छन्, साथ दिन्छन् र राम्रो काम गर्नेलाई वाह वाह गर्छन्, तारिफ गर्छन्। कसैले घेरघार ठेलठाल पेलपाल झेलझाल गरेर यदि यस्तो कामलाई कसैले बाधा अवरोध गर्छ, एम्बुस थाप्छ, धराप थाप्छ भने तिनीहरू आफै बत्तीको पुतली जस्तो समाप्त भएर जानेछन्, मटिया मेट हुनेछन्। म यही भन्न चाहन्छु, जस्तो कि तपाईँले त्यहाँ देखिहाल्नुभयो, स्थानीयले रङ्गशाला निर्माणको क्रममा सडक फराकिलो बनाउँदा आफ्नो जग्गै जाने भयो भनेर असन्तुष्टि जनाएका थिए अरे। उनीहरूको पनि हामीले कुरा सुनेका छौँ। अनि कतिले त के भनिरहेका छन् भने यो स्टेडियम बनाउने नाममा धुर्मुसले करोडौँ करोड रुपियाँ झ्वाम पार्न खोजे, अरबौंको खेलोमेलो हो भनेर यस ढङ्गले फजुल आरोप लगाएका छन्। जसरी कुलमान जिल्ला पनि भ्रष्टाचारको अरबौं अरब भ्रष्टाचारको बात लगाएका छन्। के यो देशमा चोर र चौतारो साधुलाई सुलीमा जाक्ने हो? राम्रो काम गर्नेको प्रशंसा गर्नु पर्दैन, हौसला बुलन्द गर्नु पर्दैन, उल्टै आरोप प्रत्यारोप लगाएको छ, हिलो छ्यापेको छ। अनि जो चोर उसैको ठुलो स्वर शैलीमा अरूलाई निरुत्साहित गर्ने यी मान्छेहरू को हुन्? यी फजुल मान्छे बेतुकको कुरा गरिरहेका छन्। हामी भन्न चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ, धुर्मुसजी तपाईँ अगाडि बढ्नुहोस्। कतिपय नेपाली काङ्ग्रेसका मान्छेहरूले फ्रन्ट लाइनमा उभिएर मैले भनेको पनि सुने। धुर्मुस भनेको त नेकपाको मान्छे हुन्। केपी ओली र सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यू र नेकपासँग त धुर्मुस सुन्तलीको आन्द्रै क्यारिकेचर गर्छन्, पटक पटक काठमाडौँ आउँदा कफी सेयर गर्छन् भनेर भनेका छन्। हुन सक्ला, म यो कुरा स्वीकार्छु, इमोसनल अट्याचमेन्ट होला, उहाँ पनि झापावासी भोटर पनि हुन सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, हुन सक्ने सम्भावना प्रबल होला। यो उहाँको आइडियोलोजिकल कन्भिक्सनको कुरा हो। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा हरेक मान्छेको भोटिङ राइट हुन्छ, हरेक मान्छेको आस्था हुन्छ, आस्था अनुसार ऊ अगाडि बढ्छ। तर धुर्मुसजीको काममा कसैले राजनीतिकरण गर्नु हुँदैन, गन्दा राजनीतिकरण गर्नु हुँदैन। त्यो विशुद्ध समाजसेवा हो। उहाँ पार्टीको स्वार्थभन्दा माथि उठ्नु भएको छ र उहाँले वास्तवमा भन्ने हो भने नेपाली जनता, नेपाली समाज, नेपाल राष्ट्रको निम्ति एउटा महान देशभक्तको भूमिका निर्वाह गर्दै अगाडि बढिरहनु भएको छ। हामी भन्न चाहन्छौँ धुर्मुसजी तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई रकम कलम अपुग भयो भने पनि देश विदेशबाट नेपाली जनताले सहयोग गर्नेछन्। तपाईँलाई कसैले षड्यन्त्र गर्छ भने पनि कोही बात छैन। आखिर तपाईँलाई षड्यन्त्र गर्नेहरू पनि त आखिर आज प्रशासनको पन्जामा परिसकेका छन्। त्यसकारण तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले राम्रो काम गर्नुहोस्। सहयोगी हातहरू, सहयोगी मनहरू तपाईँसँग छन्। मनसँग मन मिलाउला, मुटुसँग मुटु मिलाउला। तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ, यही भन्न चाहन्छु।
जस्तो हजुर नेकपाको युवा नेता पनि हुनुहुन्छ, यस अर्थमा जब त्यहाँ घटना घटाइएको छ, त्यो तारबार तोडिएको छ, उहाँ पनि नेकपा समाप्त हुन्छ नि मानिस हुनुहुन्छ, समूह हुनुहुन्छ भनेर पनि भनिएको छ न्युजमा चाहिँ।
हजुर,
यसको विषयमा तपाईँले यो न्युज हेरिसके पछाडि तपाईँको पार्टीमा अथवा कहीँ त्यस्तो कुराकानी गर्नुभयो यसको विषयमा?
होइन, अब त्यस्तो कुराले केही अछार पाटो लगाउँदैन।
अब उहाँहरू डोजर लिएर जानुभयो, त्यो डोजर त वास्तवमा भन्ने हो भने धुर्मुस त्यो जमिनमाथि हिँडेको होइन, धुर्मुस सुन्तली र हामी 3 करोड नेपाली जनताको छातीमाथि हिँडेको हो। त्यो अन्तर्राष्ट्रिय रङ्गशाला विरुद्धको षड्यन्त्रकारी डोजर जसलाई नियन्त्रणमा लिइसकेको छ। त्यसकारण त्यहाँ कुनै पार्टीको रङ दिनु हुँदैन, कलर दिनु हुँदैन। उनीहरू स्थानीय तवरबाट स्थानीय झिना मसिना मुद्दाहरूको आधारमा यो प्रशंसनीय कामलाई हर्डल गर्न अगाडि बढेका हुन्। ती फेरि सामान्य प्रकारका कुनै पार्टीमा पनि आबद्ध हुँदा हुन्, कोही काङ्ग्रेस होलान्, कोही नेकपा होलान्, त्यो ठुलो कुरो होइन। तिनीहरू कुनै हैसियतवाला मान्छे पनि होइनन्, ती साधारण मान्छे हुन्, जिल्ला तहका पनि होइनन्, गाउँ तहको एउटा पिउसा टाइपका मान्छेहरूलाई लिएर तिनीहरू फलाना तिलाना ढिस्काना पार्टीका हुन्, नेकपासँग सम्बन्धित हुन् अथवा नेपाली काङ्ग्रेससँग कसैको सालनाल जोडिएको छ भनेर यस प्रकारले भन्नु हुँदैन। तिनीहरूले जे काम गरेका छन् ती साथीहरूले एकचोटि अहम मम भन्नुपर्छ, जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नुपर्छ।
यस कुराकानीको लागि, यो विचारको लागि पुण्यजीलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उमङ्ग टिभीप्रति हार्दिक आभारी छु। तपाईँहरूको पनि प्रगति उन्नतिको कामना गर्छु। धन्यवाद।